Back to my channel guys. अनि तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आश गरेको छु। आज चाहिँ हामी तिम्बु पोखरीको यात्रामा छौँ। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो सुरु गरेको छु। तिम्बु पोखरीसम्मको यात्राको भिडियोहरू सबै तपाईँलाई चाहिँ देखाउँदै जानेछु। And this is first time we are going Timpu Pokhari and you can enjoy watching this video. Thank you. हामी अहिले तेर्से भन्ज्याङ छौँ अनि यो माथि देख्दै गरेको चाहिँ सिदिङबा हो। हामी यो बाटो भएर चाहिँ हामी अगाडि बढ्दैछौँ। सिदिङबा यहाँबाट हाम्रो टिमहरू यहाँ के छ हौ साथी? ल है, ल है, अगाडि बढौँ है। यहाँ रातो टाउके भएको दाजु र यहाँ दुईवटा झोला बोक्ने दाजु यहाँ आउँदै हुनुहुन्छ। लु।
ए, एकदम राम्रो रहेछ।
गाइजहरू यहाँ झोला
झोला यत्रो यत्रो बोकेर हिँड्दैछ।
डबल हो डबल।
यस्तै छ नाचै फेरि डबल हो डबल भन्छ है।
सिदिङमा जाने यता यता हाम्रो गाइजहरू यता
टोलीहरू छ चारजना।
यता हेर कान्छी साह्रो परेको। ल यता हाम्रो भाइ दुईवटा झोला टक्कै खच्चड हिँडाइछ नि हौ साथीहरू यहाँ। ल यो देखिएको चाहिँ सिदिङबा। अब चाहिँ हामी पुग्नु लागेको छौँ। यहाँबाट यता यो परको बाटो भएर चाहिँ उकालो यो चुची ढुङ्गा, यो चुची ढुङ्गाबाट चाहिँ उकालो जाँदा चाहिँ सिदिङबा यो बाटो भएर चाहिँ गोठ हामी एकछिन रेस्ट गरेर चाहिँ जाँदैछौँ। ए साह्रो पऱ्यो बसिरहेको छ साथीहरू। ल यता देखिएको कुहिरो भएको चाहिँ पाथिभरा भयो, साब्लाखु, लिम्बुदिन, यो आङ्खोप भयो यतापट्टिको, यो खर, यो बारी सिदिङमा चाहिँ पल्लो डाँडा तलबाट हेर्दा चाहिँ एउटै देखिन्छ। यो डाँडा सिदिङमा हुँदै हामी अब अघि बढ्दैछौँ। यहाँ चाहिँ यो मेरो झोला, यहाँ पानी बोक्ने बोतल सामानहरू लिएर चाहिँ हामी अगाडि बढ्दैछौँ। अब फाइनल्ली हामी चाहिँ यस्तो यो उकालो बाटो, यहाँ चाहिँ एकदम अप्ठ्यारो बाटो छ। यो बाटो हुँदै चाहिँ सिदिङबा भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ, सिदिङबा धाम। यहाँनिर चाहिँ अहिले बाटोहरू एकदम बनाएर चाहिँ राम्रो बनाएको छ। यो चाहिँ सिदिङबा धाम यो मन्दिर भयो। यो बाटो भएर चाहिँ हामी अब यहाँ चाहिँ यता अप्ठ्यारो भिड छ, यहाँ डेन्जर बनेर देखाइरहेको छ। यो तल देखेको चाहिँ यो सादे हो, उता कालीखोला, यो पाँचथरको एरियाहरू पर्छ यता पारीको चाहिँ, र हाम्रो आङ्खोप एरियाहरू चाहिँ त्यता हो। फाइनल्ली हामी यहाँ सिदिङबा धाममा अहिले आइपुगेको छौँ। यहाँनिर पछाडि चाहिँ सिदिङबा धाम छ नि। अनि यो चाहिँ एकदम हिस्टोरिकल प्लेस हो। अनि हाम्रो पालिकाको नाम पनि यही धामसँग सम्बन्धित भएर राखेको छ। यो चाहिँ हाम्रो आङ्खोप, सादेवा, कालीखोला, यता लिम्बुदिन, मेले सबै ठाउँहरू जोडिने भएकोले चाहिँ एकदमै फेमस छ। अनि यहाँनिर एकजना ऋषिले चाहिँ तपस्या गरेको, त्यही कारणले पनि यो नामहरू राखिएको भन्ने हामीले सुनेको छौँ। And this place is very much historical, and one of the Hindu guru, he came here for meditation, and this place is named after him, and our rural municipality name also named after this place. So तपाईँहरूलाई चाहिँ यहाँको म दृश्य चाहिँ अब सबै देखाउने छु अनि वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँनिर सिदिङबा धामको मन्दिर चाहिँ यो यस्तो रहेको छ। यहाँनिर सिदिङबा धाम यहाँलाई हार्दिक स्वागत गर्दछ। यो बोर्डहरू अहिले लगाएको छ यहाँ। यहाँनिर चाहिँ अनुरोध, धामको दर्शन गर्ने पाल्नुहुने सम्पूर्ण सानो अनुरोध छ, यस धामको छेउछाउमा बसेर खाजा नखाइदिनु होला। हामी चाहिँ खाजाहरू खाएर सामानहरू चाहिँ जतासुकै फाल्ने हाम्रो कल्चर छ। अनि हामी चाहिँ अलिक सिभिलाइज भइसकेको छैनौँ होइन। अनि त्यो बानी चाहिँ हामीले हटाउनुपर्छ। जस्तै ठाउँमा नि हामीले यो चाहिँ पूजाआजा गर्नेहरूको लागि चाहिँ यहाँ यो धाम भयो। यहाँ पूजाआजा गर्ने मानिसहरू चाहिँ यहाँ आउने गर्छन्। र आजभन्दा 10 वर्ष अगाडि चाहिँ हाम्रो साथीहरूसँग आएको थियौँ। यहाँनिर चाहिँ हाम्रो क्लास 10को अन्तिम हामी फाइनल इक्जाम दिनुभन्दा अगाडि चाहिँ हाम्रो टिचरहरूको साथमा यहाँनिर चाहिँ आएको थियौँ। अहिले चाहिँ यो ठाउँ यस्तो भइसकेको रहेछ। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ साथीहरूको सम्झना आइरहेको छ। मैले साथीहरूलाई एकदम मिस गरिरहेको छु यो ठाउँबाट चाहिँ। पहिला चाहिँ हामी यहाँ इक्जामभन्दा अगाडि आएर चाहिँ कपी दटहरू चढाएर हामी परीक्षाहरू सफल होस् भन्नुको लागि चाहिँ प्रार्थना गर्थ्यौँ। We used to come here to just before the final exam. We offer pen, copies and all to get success in our final examination. 10 years before we came here with our class 10 classmate, and today I miss them also because after 10 years I came here alone. They are not here and I miss them. चाहिँ यतातर्फ हुनेछ तिम्बु पोखरीको हाम्रो पहिलो यात्रा, पहिलो दिनको लगभग भनेको हामीलाई चाहिँ बिहान 5:15मा हिँडेको, हामी यहाँ 9, 9:30, लगभग 10 बज्न लागेको छ। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। निकै सङ्घर्ष गर्नु परेको छ हामीले यहाँ आउँदा। बाँकी यात्रा चाहिँ तपाईँलाई देखाउनेछु अनि सिनहरूको यात्रा, सिनहरू कस्तो कस्तो छ होइन। यो चाहिँ पहिलोचोटि यहाँसम्म चाहिँ म धेरैचोटि आएको, यहाँबाट उताको यात्रा चाहिँ मेरो पहिलोचोटि हुनेछ। त्यही भएर तपाईँहरूले यहाँदेखि उताको पनि भिडियो हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई सानो अनुरोध छ, मैले भर्खरै च्यानल सुरु गरेको छु, तपाईँहरूलाई थाहा छ, अनि सबैजना चाहिँ च्यानल सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्न चाहन्छु। जाने चाहिँ यता यो रातो टाउको भएको दाजु, यतापट्टि कुहिरो देखेकोपट्टि हामी जाँदैछौँ आज ठ्याक्कैसँगले। के छ?
ठिक छ।
गुड। अहिले चाहिँ हामी तिम्बु पोखरी होमस्टे सिदिङमा कालीखोलामा आइपुगेको छौँ। हाम्रो टोलीहरू हामी 5 बजी हिँडेर चाहिँ आङ्खोबाट अहिले ठ्याक्कै 5 बजी चाहिँ यो नुनथला भन्ने ठाउँमा आएको छौँ। 12 घन्टा, ठ्याक्कै 12 घन्टा हिँडेछौँ होइन हामी। अनि यहाँनिर चाहिँ यस्तो छ। अब हामी यो बाटो भएर चाहिँ भोलि तिम्बु पोखरी जानेछौँ। यहाँनिर चाहिँ होमस्टे खाने बस्नेको सुविधाहरू छ। हामी यहाँ आज बसेर चाहिँ भोलिको लागि यात्रा तयार गर्नेछौँ। हाम्रो दोस्रो दिन होइन, डे 2, हामी यहाँ होमस्टेबाट उकालो लाग्दैछौँ। यतापट्टि साथीहरू यता। ल ल,
म पनि छु है भनेर पछाडि पनि देखाउँ कोही बेला।
दुईतिरै। यो बाटो भएर चाहिँ टक्कै उकालो 6 बजेको छ होइन। अब हामी कति बजी पुग्छौँ? गोठ यहाँ चाहिँ। लाग्यो त। ओइ। यहाँ चाहिँ याक ठुलो रहेछ त हौ। ओइ, हान्छस् क्या हो? अहिले चाहिँ हामी ठ्याक्कै देउराली 3762 मिटर सी लेभलबाट यहाँ आइपुगेका छौँ।
यो दिपेशको सालो चाहिँ हो त्यो।
अनि यो बाटो हुँदै चाहिँ हामी यो माथि कुहिरो लागेकोतिर चाहिँ तिम्बु पोखरी भयो। अनि यहाँनिर चाहिँ एकदम खुला आकाश। यहाँ हाम्रो ड्रेसिङ हुँदैछ यहाँनिर पार्टीमा। अनि त्यता सिदिङमा भयो, यता यो खेबाङ, यो मामाङ, के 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 ठाउँहरू सबै यता पर्छ यो। अब यो बाटो भएर चाहिँ हामी अगाडि बढ्दैछौँ।
पुछाता पुछाता गर्नुपर्छ भन्नुहुन्थ्यो।
चाहिँ फम्जु होइन। यता चाहिँ तावाखोला। यो घिउ चाहिँ कसरी बेच्नु दाजु?
700 रुपियाँ केजी।
ए। यो चाहिँ अब भारी बोकाउनुको लागि रेडी हुँदैछ।
गाइजहरू, हामी यता ताप्लेजुङ, यो पारी देखेको पाँचथर, यता यो हाम्रो टोलीहरू यता दह्रो बजाउँदैछ यहाँ भोकले टाट पोल्देर हेर्नुहोस्। यो चाहिँ बाटो अहिले चाहिँ एकदम राम्रो बनाएको छ, सिँढी छापेर टक्कैसँगले। अब हामी यताबाट जाँदैछौँ। यहाँ तिम्बु पोखरीको निकास चाहिँ देखिँदैछ त्यहाँ। अहिले चाहिँ हामी तिम्बु पोखरीको निकै छेउ पुगेको छौँ। अनि पुग्नुभन्दा अगाडि रियली एप्रिसिएट, यो बाटो बनाउनेहरूको लागि चाहिँ म एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु। धेरै राम्रो बाटो। पहिला जस्तो अब हामी नेपालीहरूको सोच चाहिँ ट्रेकिङमा त्यति छैन, तर अहिले चाहिँ हामी ट्रेकिङहरू गर्न एकदम मन पराउँछौँ। अनि हिलो बाटोमा चाहिँ को हिँड्छ होइन, गमबुट लगाएर, सुनको जुत्ता लाएर। 1,55,000 भाउ पुगिसकेको छ। जुत्ता लाउने, फोटो खिच्ने, रमाइलो गर्ने अहिले नेपालीहरूमा नै आएको छ। योभन्दा अगाडि चाहिँ वेस्टर्नहरूमा मात्रै त्यो खालको कल्चरहरू थियो। बाटो एकदम राम्रो बनेको छ। Really appreciate those who think for this trekking way. It is very easy to reach Timbu Pokhari now without using those muddy way. Very much thankful with them. यस्तो हालतमा हामी चाहिँ अगाडि बढ्दैछौँ अहिले चाहिँ। यहाँनिर चाहिँ यो खोला छेउछाउतिर हामी जाँदैछौँ। हिजोदेखि भनेको हामी हिजो बिहान 5 बजीदेखि यात्रा सुरु गरेर चाहिँ हामी नुनथला भन्ने ठाउँसम्म आएको थियौँ। एक्ज्याक्टली 12 घन्टा लाग्यो हामी सिदिङमाको बाटो भएर। तपाईँहरू यता काली खोलासम्म गाडीमा आएर यता पनि आउन सक्नुहुन्छ। अनि त्यो 12 घन्टाको यात्रा पछाडि हामी त्यहाँ बास बस्यौँ। त्यहाँ बास बसेर हामी बिहान 6 बजी हिँडेको, अहिले 11 बज्दैछ, हामी यहाँ आइसकेको छौँ। अब हामीलाई पुग्न चाहिँ धेरै टाढा चाहिँ छैन होइन, पुगिहाल्यौँ। एकदमै धेरै वर्षदेखि सोचेको थिएँ तिम्बु पोखरी आउनुको लागि चाहिँ, एकदम एक्साइटेड भएर आएको छौँ। तिम्बु पोखरी चाहिँ हाम्रो ताप्लेजुङ पाँचथर छेउमा पर्छ, ताप्लेजुङ सिदिङमा गाउँपालिकामा। अनि यहाँबाट चाहिँ हाम्रो योजना चाहिँ वरिपरि भएको धेरैवटा पोखरीहरू चाहिँ घुम्ने लक्ष्य छ। अनि भिडियो बनाउँदै यो चाहिँ मेमोरीको लागि, अब धेरै वर्ष कति अब हामी आउनु पाउँदैन, अनि यो चाहिँ मैले मेमोरीको लागि चाहिँ भिडियोहरू बनाउँदैछु। तपाईँहरूले नि हेर्न सक्नुहुन्छ ठाउँहरू। म सबै जहाँ जहाँ पुग्छु त्यहाँको भिडियोहरू चाहिँ तपाईँहरूलाई क्याप्चर गर्दै देखाउनेछु। अनि एक्ज्याक्टली भन्दाखेरि चाहिँ म पनि यो भिडियोहरू, रिल्सहरू, तिम्बु पोखरीको यताको सिनहरू राम्रो राम्रो हालेको देखेर चाहिँ त्यही फोटो भिडियोहरूले गर्दा म आएको छु। तपाईँहरू नि आउन सक्नुहुन्छ। फ्री टाइममा चाहिँ हाम्रो दिमागहरू एकदम फ्रेस हुन्छ। चिसो मौसम, लगभग भनेको हामी 4041 मिटर सी लेभलबाट चाहिँ छौँ अहिले, एकदमै हाइटमा छौँ। एक्ज्याक्टली सगरमाथा माउन्ट एभरेस्टको चाहिँ आधी यात्रा हामीले गरिसकेको छौँ। अनि हाम्रो साथीहरू चाहिँ रहनु भएको छ त्यतापट्टि। यो बाटो भएर चाहिँ हामी आइपुगेको छौँ। त्यही भएर चाहिँ अब हामी चाहिँ अगाडि बढ्दैछौँ, कुहिरो लाग्दैछ, अनि हामी चाहिँ पुगिहालौँ भन्ने लक्ष्य छ। यता माथि देखिएको फुलहरू चाहिँ एकदम राम्रो देख्दैछ, यो रातो फुलहरू, यताको सिनहरू, माथि पहराहरू भयो, एकदम राम्रो। बढ्दैछौँ, सिधै जाने हो। तिम्बु पोखरी, हाँडी पोखरी, के के, अनि लक्ष्मी पोखरी, सम्भव भएछ भने इन्डियाको लक्ष्मी पोखरी पनि जाने हाम्रो चाहना छ। र त्यहाँसम्म पुगेर चाहिँ हामी फर्किने सोचमा छौँ। तपाईँहरू यो भिडियो हेर्न सक्नुहुन्छ है त गाइजहरू। र लामो भिडियो छ, तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। मन परे यो ठाउँहरू घुम्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ हामी पर्यटन क्षेत्रमा चाहिँ एकदम फाइदा पुग्नेछ।
यो बाटो चाहिँ एकदम राम्रो, यो चाहिँ एकदम राम्रो बनायो। म एकदम खुसी छु, बाटो देख्दा चाहिँ म खुसी छु, एकदम राम्रो बनाएको छ। तलसम्म चाहिँ हामी चप्पल लगाएर चिप्लिँदै आयो, त्यहाँबाट चाहिँ जुत्ताहरू लगाएर हामी चाहिँ अगाडि बढ्दैछौँ। अहिले चाहिँ यस्तो छ, एकदम राम्रो। हिँड्नु पनि एकदम खुट्टाहरू दुख्दैन, स्वाद लाग्छ यो बाटो हिँड्दा चाहिँ। गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै त्यो बाटो भएर चाहिँ यहाँ ठुलो भन्ज्याङमा आएको छौँ। यसको हाइट सी लेभलबाट 4210 मिटर रहेछ। अब हामी यो बाटो भएर चाहिँ तिम्बु पोखरी जाँदैछौँ। यहाँ चाहिँ गेस्ट हाउस रहेछ र अहिले चाहिँ सुविधाहरू धेरै छ अनि बस्नुको लागि ठाउँहरू प्रशस्तै छ। र यता गोठहरू, यता पारी बाँसचर भयो, यता ताप्लेजुङ। अब हामी तिम्बु पोखरी लगभग 1 किलोमिटर चाहिँ यहाँनिर छ। तिम्बु पोखरी चाहिँ 1 किलोमिटर रहेछ। यहाँबाट हामी 1 किलोमिटरको यात्रा गरे पछाडि चाहिँ तिम्बु पोखरी पुगिनेछ। यहाँ चाहिँ guest house, Red Panda guest house रहेछ यसको नाम चाहिँ। यो बाटो भएर पछि हामी पुगिहाल्दैछौँ यता। फुलको सिन चाहिँ एकदम राम्रो छ। यो फुलको नाम चाहिँ के हो याद भएन, एकदम राम्रो छ यो फुल चाहिँ। ल गाइजहरू, हामी अहिले यहाँ आइपुगेको छौँ, तिम्बु पोखरी ठ्याक्कै छेउमै आइपुगेको छौँ। यहाँ पार्टी भएकोमा यहाँ फुलहरू एकदम राम्रो फुलेको र यहाँनिर चाहिँ भर्खर 26 गते मात्रै यहाँ रनिङ भएको थियो। यहाँ टोइलेटहरू, यो पार्टीहरूको पनि व्यवस्थापन रहेछ। अब चाहिँ हामी सिधै जानेछौँ, कुहिरो आउँदैछ। अहिले चाहिँ खुल्ला थियो, अहिले फेरि कुहिरो आएर हट्दैछ। अब चाहिँ सिधै जानेछ हामी तिम्बु पोखरीतिर। यहाँबाट चाहिँ त्यहीँ देखिँदैछ नेपालको झन्डा देख्दैछ त्यहाँनिर। मलाई मौसमले पनि पुरा साथ दिइरहेछ आज। तल पानी छिट्याउँदै थियो, अहिले यहाँ चाहिँ कुहिरोहरू एकदमै हटेको छ। जाँदैछौँ। यहाँबाट चाहिँ ननस्टप मैले क्यामेरा अन गरेर लानु पऱ्यो, किनभने चाहिँ मलाई चाहिँ कस्तो नै छ भन्ने यहाँ छ नि त। मौसमले पुरै साथ दिएको छ मलाई चाहिँ आज, एकदम खुसी। यहाँ परतिर आउँदा मौसम पानी छिटाउँथ्यो, अहिले छैन। यो चाहिँ नेपालको झन्डा यहाँ रहेछ। तिम्बु पोखरी। लु, हामी चाहिँ तिम्बु पोखरी। के हो नजारा। फाइनली गाइज, हामी तिम्बु पोखरी, यहाँ तपाईँहरूलाई म दृश्य देखाउँदैछु। यता यो चाहिँ पुरै तिम्बु पोखरी। अब त्यहाँनिर चाहिँ मन्दिर छ अनि हामी त्यतातिर जानेछौँ। एकछिन ढिलो गऱ्यो भने कुहिरो आइहाल्छ, त्यही भएर हामी यो दृश्य तपाईँहरूलाई देखाइहाल्छौँ। म एकदम सुपर एक्साइटेड भएको छु यहाँनिर चाहिँ। वाह, के हो यो? अगाडि बढ्दैछौँ र तिम्बु पोखरीको अल्टिट्युड चाहिँ हाम्रो 4340 मिटर छ सी लेभलबाट, अनि एकदम धेरै हाई। यो चाहिँ पहिलोचोटि हामी यति अग्लो ठाउँमा चाहिँ पुग्दैछौँ। अब हामी चाहिँ मन्दिर भएकोतिर जानेछौँ। दृश्यहरू चाहिँ हेर्नेछौँ। के हो नजारा, आमा, दामी। ल, लक्ष्य पुरा भएको छ गाइजहरू हाम्रो चाहिँ। यो चाहिँ तिम्बु पोखरी यहाँ। यता चाहिँ कुहिरोले आउँदैछ, यता खुला छ। अनि यो लिम्बूहरूको सिलाम साकमा जस्तो छ यो, यहाँ स्थापना गरेको रहेछ। यो पूजा गर्ने ठाउँहरू।
यहाँ फुलहरू यता रहेछ। वाउ। ल, टक्कै भनेको हामीलाई यहाँसम्म आउनुको लागि चाहिँ लगभग 17-18 घन्टा लागेको छ मलाई चाहिँ। साथीहरू चाहिँ आइपुग्नु भएको छैन अहिले। यो छ दृश्य। बाटोहरू सबै मैले यसै पज नगरी भिडियो चाहिँ खिच्दैछु, किनभने चाहिँ वाउ, यो हो नि त। यता अहिले कुहिरोले अहिले यस्तो छ यतापट्टि। चाहिँ छेउतिर जानेछ हामी तलै। यहाँ चाहिँ यस्तो छ पोखरी, ढुङ्गाहरू भयो। 4340 मिटर हाइटमा भएको यो पोखरी। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ चाहिँ। एकदम राम्रो छ यो घुम्नुको लागि चाहिँ। अनि धेरै हाइटमा भएर चाहिँ घरि पानी पर्ने, यो घरि चाहिँ कुहिरो बादलहरूले चाहिँ छिट्टै ढाकिहाल्छ, त्यही भएर अहिले पनि फेरि पानी छिराउन थालेको छ। तर हामीलाई चाहिँ साथ दिएको छ मौसमले। अनि यो ढुङ्गै ढुङ्गा चाहिँ म पर जाने कोसिस गर्दैछु। तिम्बु पोखरी आउने लक्ष्य पुरा भएकोमा चाहिँ म एकदम खुसी छु। यहाँ यस्तो छ दृश्य, पारि चौर एकदम हरियाली छ। अनि यहाँ चाहिँ यस्तो छ। यो पोखरीको नाम चाहिँ लिम्बू भाषाबाट तिम्बक वरक भनेर चाहिँ धेरै ठाउँ देखेको थिएँ, थाहा छैन त्यसको मतलब चाहिँ के हो। तर पहिला चाहिँ यहाँबाट चाहिँ ठुलो आवाजहरू, बन्दुक पड्केको आवाजहरू आउने गरेको बुढापाकाले उखान भनेको सुनेको कारणले चाहिँ बन्दुक पड्केको आवाज भन्नेले चाहिँ तिम्बु पोखरी भन्ने नाम राखिएको। र अहिले चाहिँ फेरि कुहिरोले ढाकिसकेको छ, पानी पनि छिट्याउँदैछ यहाँनिर चाहिँ। ल यस्तो। वाह, को चाहिँ खुसी हुँदैन होइन? हामी तिम्बु पोखरीमा फाइनली आएको छौँ। यस्तो छ। अनि कुहिरो अहिले फेरि पानी पर्न लागेको छ। ल है गाइसहरू, यता हाम्रो यहाँ टिमहरू, यता पाँच स्टार ताप्लेजुङको सबै टिमहरू यता मिलेर जाँदैछौँ यता। हिजो चाहिँ कुहिरो मजाले लागेको थियो, आज फेरि जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ बिहानको एकदम 6 बजेको छ अनि पुरै एउटा कुहिरो बिना सबै खुलेको छ। अनि हिजो हामी गएको थियौँ, तर आज बिहान चाहिँ अझै मजाले खुलेको छ। अनि हामी चाहिँ फेरि तिम्बु पोखरी गएर चाहिँ मौसमले साथ दिएको खण्डमा चाहिँ हामी सिक्किममा रहेको लक्ष्मी पोखरीको यात्रा गर्नुको लागि चाहिँ हामी ब्यागहरू सब बोकेर तयार गरेको छौँ। अनि हिजोको आजको पोखरीको दृश्य चाहिँ म कम्बाइन गरेर तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर छेउमा देखिएको फुलको दृश्य चाहिँ यस्तो छ। यो फुलको नाम चाहिँ के हो थाहा छैन, मैले हिजो पनि सर्ट क्लिप गरेर चाहिँ लगाएको थिएँ। यहाँ हेर्दा एकदम राम्रो छ यसको कलरहरू चाहिँ। अनि यो बाटोको छेउछाउले चाहिँ सिनलाई अझै राम्रो बनाएको छ। फाइनली हामी चाहिँ तिम्बु पोखरी पुगिसकेको छौँ गाइजहरू, होइन? एकदम खुलिएको छ, त्यही भएर चाहिँ दृश्य तपाईँहरूलाई एकदमै नजारा यो देखाउँदैछु। चाहिँ बिहानै हाम्रो झन्डा फहराइरहेको छ। यता यो चाहिँ तिम्बु पोखरीको दृश्य भयो। अहिले चाहिँ पुरै खुलिएको छ यहाँ, यस्तो छ यहाँनिर चाहिँ। यो हाम्रो केटो यहाँ बिहानै ल यस्तो छ। हिजोभन्दा चाहिँ एकदम दृश्यहरू राम्रो देखिएको छ। पोखरीको हालको अवस्था चाहिँ यस्तो छ। अब हामी एकछिन हेर्ने। मन्दिरहरू भयो अनि यो ठाउँहरू चाहिँ अहिले चाहिँ एकदम मजाले खुलिएको छ। यहाँ यस्तो रहेको छ। यता पूर्वपट्टिको भाग अनि यहाँनिर चाहिँ पूजाहरू गर्ने ठाउँहरू छ। वाउ, यो हो नि त दृश्य। यहाँनिर यस्तो छ पोखरीको दृश्य चाहिँ। यहाँनिर झन्डा छ अनि यता माथिको सिनहरू सबै अहिले चाहिँ देख्न सकिन्छ। मन्दिर अनि मन्दिर वरिपरिबाट पनि हामी क्याप्चर गर्नेछौँ। हिजोभन्दा एकदम अझै मजाले बिहानै चाहिँ साह्रै मजाले खुलिएको छ अनि मौकाको फाइदा मैले नि उठाइहालेको छु। बाटोहरू यस्तो छ। यहाँनिर चाहिँ धार्मिक आस्था बोकेर आउने मान्छेहरू, हाम्रो पार्श्वबाट आउने टोलीहरू बिहानै चिसो पानीमा कोही तताएर भ्याएसम्म उहाँहरू नुहाएर चाहिँ पूजाआजा गर्नको लागि आउँदै हुनुहुन्छ। तर हामी चाहिँ त्यत्तिकै भ्रमण गर्न आएको कारणले चाहिँ यहाँ आएका छौँ। र यो पोखरीको दृश्य चाहिँ यस्तो छ अहिले। वाउ, यस्तो छ पूजाहरू गर्ने ठाउँ यहाँ चाहिँ। अनि यतापट्टिबाट हामी देखाउनेछौँ। आज चाहिँ एकदम सबै मजाले खुलिएको छ। यस्तो छ यहाँ चाहिँ पोखरी, तिम्बुङ पोखरी। फाइनली हामी आइपुगेका छौँ। लिम्बू भाषामा चाहिँ तिम्बक। यहाँनिर चाहिँ एकदम बन्दुकको आवाज आउने हामीले पुरानो पुर्खाहरूले त्यसरी बताउँथ्यो। यता पारि त्यो सेतो देखेकोहरू चाहिँ कदमचाल, यता वारिपट्टि चाहिँ अहिले सुकिरहेको छैन। र यो चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ ब्रिटिसहरूले चाहिँ यहाँ बिचमा चाहिँ कहाँ सुनको गाई देखिन्छ भन्थ्यो, हामीले चाहिँ देख्यौँ होइन। सुनको गाई चाहिँ पलिसीबाट खोलेको ठाउँहरू पनि छ, त्यो तपाईँहरूलाई म देखाउनेछु। यस्तो छ गाइज। ल है, तपाईँहरू मनपर्छ भने यस्तो राम्रो दृश्यहरू माइन्ड फ्रेस गराउनुको लागि आउनु सक्नुहुन्छ। होमस्टेहरू प्रशस्तै छ, तपाईँहरूले बस्नको लागि खानु बस्नुको चिन्ता छैन, तपाईँहरूले खर्चपातहरू बोकेर आउनु सक्नुहुन्छ यति राम्रो दृश्यहरू हेर्नुको लागि चाहिँ। ल यो हाम्रो टोलीहरू यता आइपुगेको छ। यहाँनिर पूजाआजा गर्नुको लागि यता ढोका खुला छ होइन गाइजहरू। ल ल
आइपुग्यो तिम्रो पोखरी।
ल अब चाहिँ हामी फोटो खिच्ने के गर्ने अन्त जानेछौँ। यहाँको यतापट्टिको सिन चाहिँ एकदम बब्बाल छ होइन। हामी त्यहाँ बसेर आएको दृश्यहरू। अब हामी चाहिँ यतापट्टि चाहिँ घाम आइसकेको छ। अनि यो ठाउँहरूको चाहिँ म भिडियो बनाउने छु। गाइजहरू, हामी चाहिँ तिम्बु पोखरीको यता पूर्वपट्टि छौँ। अनि यहाँ चाहिँ तपाईँहरूलाई म ब्रिटिसले खोलेको ठाउँ भनेर चाहिँ पहिला यहाँनिर छजना मान्छे मरेको ठाउँहरू चाहिँ यो हो भनेर चाहिँ भनेको थियो। यहाँ चाहिँ निकासहरू यहाँनिर खोलेको छ। अनि यहाँ बिचमा चाहिँ सुनको गाई के चाहिँ देखिन्छ भनेर कुरा गरेको थियो। अनि यो छाल्कीहरू आएर चाहिँ ब्रिटिसहरू मरेको हामीले इतिहासहरू सुनेको थियौँ र आज चाहिँ प्रत्यक्ष यहाँ देख्नु पाएका छौँ। तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ देखाएको छु। ल है गाइजहरू, म चाहिँ यहाँ नेपालको झन्डा यहाँ बोकेर चाहिँ हिँड्दैछु। अनि यो तल देखिएको चाहिँ मैले अघि भने चाहिँ ब्रिटिसहरूले चाहिँ यहाँ खोलेको भन्ने हाम्रो इतिहास चाहिँ छ। छजना ब्रिटिसहरूलाई चाहिँ यहाँ उताबाट छाल्की आएर चाहिँ मारेको। त्यहाँ बिचमा चाहिँ कता सुनको गाई के छ भनेको होइन, पहिला सुनेको थियो। अब कतिको हो यो मलाई थाहा छैन, तर मैले चाहिँ सुनको गाई देखिनँ, तपाईँहरू आएर हेर्नु भने विचार गर्नु भने सुनको गाई देख्नुहुन्छ कि भए तपाईँहरू सुनको गाई हेर्नकै लागि भए पनि यो ठाउँ आउनु सक्नुहुन्छ। एकदम नयाँ छ, तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। लास्टमा चाहिँ यही भन्न चाहन्छु, जतिजना लिम्बू साथीहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तिम्बक वरकको मिनिङ चाहिँ तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ होइन, के हो मलाई त्यो चाहिँ थाहा भएन। सायद त्यो बन्दुक पड्किने हो, वरक भनेको चाहिँ पोखरी, ए पोखरी अरे पैसा हो कि के हो मलाई के थाहा छैन, तपाईँहरू गर्न सक्नुहुन्छ। चाहिँ निकास जाने ठाउँ। अनि यता पारी चाहिँ एकदम राम्रो दृश्य छ। यता पारीपट्टि डाँडाहरू भनेको चाहिँ पाँचथर भयो र यो चाहिँ ब्रिटिसहरूले चाहिँ खोलेको भनेको छ, यही रहेछ मैले बुझ्दाखेरि। अनि यता चाहिँ पुरै सिनेमेटिक भ्यू तिम्बु पोखरीको यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँनिर वरिपरि एकदम फुलहरू फुलिरहेको छ, एकदम राम्रो देखिरहेको छ। अनि यहाँ चाहिँ म एकदम झन्डा हल्लाउँदै चाहिँ भिडियोहरू गरिरहेको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ। यो भिडियो मार्फत तपाईँहरू आउनु पनि सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यताबाट चाहिँ घाम झुल्केको छ, त्यही भएर यताको दृश्यहरू एकदम राम्रो छ। अनि यहाँनिर हाम्रो ब्यागहरू छ, हामी उता जाने तयारी गरेको छौँ। हाम्रो गाइजहरू यहाँ हुनुहुन्छ, हाम्रो बहिनी आउँदैछ। अनि यो दृश्य तपाईँहरूको लागि है त गाइजहरू।